हेलो फ्रेन्ड, आजको यो भिडियोमा हामी मेट्रिक्सको गुणन मल्टिप्लिकेसन अफ मेट्रिक्सको अभ्यास 6.2 मा पर्ने सबै क्वेसनहरूलाई सल्भ गर्नेछौँ। तपाईहरू भिडियोलाई सुरुदेखि अन्तसम्म हेर्दै जानुहोला अनि सबै नोट गर्दै जानुहोला, ठिक छ। र एउटा कुरा कि मेरो अर्को एउटा च्यानल छ जसको नाम कम्प्लेक्स म्याथ SEE छ, ठिक छ। त्यो च्यानलमा म साइन्स, म्याथ र ओपिटी म्याथको सबै फर्मुलाहरू त्यहाँ म पढाइरहेको छु। तपाईहरू त्यहाँ जानु अनि त्यहाँबाट साइन्स, सी म्याथ र ओपिटी म्याथको सबै फर्मुलाहरू लर्न गरिलिनु, ठिक छ। अब हामी भिडियोलाई स्टार्ट गरौँ। त क्वेसन नम्बर 1 मा के सोधेको छ कि दिएका प्रश्नहरूको उपयुक्त विकल्पमा ठिक्क चिन्ह लगाउनुहोस्, ठिक छ। त्यहाँ क्वेसन सोधेको छ अनि त्यो एमसीक्यूज छ। एमसीक्यूजमा के हुन्छ कि क्वेसन सोध्छ अनि त्यसमा चारवटा अप्सन दिन्छ। यसमा पनि के छ, क्वेसन सोधेको छ अनि चारवटा अप्सन दिएको छ। त्यो अप्सन मध्ये कुन अप्सन त्यसको करेक्ट एन्सर छ त्यसमा हामीहरूलाई टिक लगाउनु छ, ठिक छ। जस्तै एमसीक्यूजलाई सल्भ गर्छु त्यस्तै यो क्वेसनहरूलाई सल्भ गर्नुपर्छ, ठिक छ। त क्वेसन नम्बर क मा के सोधेको छ कि दुई मेट्रिक्सको गुणन तलका मध्ये कुन अवस्थामा सम्भव हुन्छ। त्यहाँ के छ कि दुईवटा मेट्रिक्सको गुणन कुन अवस्थामा सम्भव हुन्छ। त्यो भन्दा अगाडि हामीहरू अर्को भिडियोमा पढेका थियौँ पार्ट 1 मा के कि मेट्रिक्स एउटा ए र अर्को मेट्रिक्स बी। त मेट्रिक्स ए को लहरको संख्या र मेट्रिक्स बी को पंक्तिको संख्या के बराबर छ भने तब ए बी को मल्टिप्लिकेसन सम्भव हुन्छ। त्यसमा के मैले भने अगाडिमा कि पहिलो मेट्रिक्स हुन्छ नि त्यसको लहरको संख्या, पहिलो मेट्रिक्सको लहरको संख्या र दोस्रो मेट्रिक्सको पंक्तिको संख्या के इक्वल हुनु पर्यो। पहिलो मेट्रिक्सको लहरको संख्या हैन दोस्रो मेट्रिक्सको पंक्तिको संख्या के इक्वल हुनु पर्यो। यदि यो दुवै इक्वल छ भने तब त्यो मेट्रिक्सको मल्टिप्लिकेसन सम्भव हुन्छ। त यसमा त्यस्तै खालको अप्सन खोज्नु पर्नेछ, ठिक छ। त फर्स्टमा के छ कि पहिलो मेट्रिक्सको लहरको संख्या के छ कि पहिलो मेट्रिक्सको लहरको संख्या र दोस्रो मेट्रिक्सको पंक्तिको संख्यासँग बराबर भएमा त यसको एन्सर फर्स्टमा नै भेटियो कि यसको एन्सर ए नै हुन्छ, ठिक छ। के हामीहरू के भन्यो कि पहिलो मेट्रिक्सको लहरको संख्या अनि दोस्रो मेट्रिक्सको पंक्तिको संख्या इक्वल हुनु पर्यो यहाँ, अनि फर्स्ट नम्बरमा त्यही दिएको छ, त्यसको एन्सर फर्स्टैको भयो, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर खमा आयो। यसमा के सोधेको छ कि यदि ए बी र सी तीनवटा मेट्रिक्सहरू भए ए इन्टु बी अनि फेरि whole to the into C बराबर A times B into C भए यो गुणको नाम कुन हो? अब यो गुणको नाम के छ त्यो हामीहरूलाई यसमा लेख्नु छ, ठिक छ। यो गुणको नाम के क्रम विनियम यो हुँदैन। यसमा के हुन्छ कि दुईवटा मेट्रिक्स मात्र यसमा युज हुन्छ। त A into B does not equal to B into A हुन्छ। यसमा सङ्घीय नियम, वितरण नियम र एकात्मक नियम म यहाँ भनिदिन्छु। सङ्घीय नियम के हुन्छ, AB times C is equal to ABC हुन्छ, यो सङ्घीय नियममा आउँछ। अनि वितरण नियममा के हुन्छ कि A times B plus C is equal to AC plus AB हुन्छ। अनि एकात्मकमा के हुन्छ कि A into I is equal to I into A बराबर ए हुन्छ, ठिक छ। त्यसमा के भनेको छ कि यदि एबिसी तीनवटा मेट्रिक्सहरू भए यो कुन गुणको नाम हो, यो कुन गुणको नाम हो त्यो हामीहरूलाई यो चारवटा अप्सन मध्ये टिक लगाउनु छ करेक्ट अप्सनमा, ठिक छ। त्यसको एन्सर भइहाल्छ यो बी नम्बरको, किनभने सङ्घीय नियममा यो नियम लागू हुन्छ, ठिक छ नि। सङ्घीय नियममा यो नियम लागू हुन्छ, ठिक छ। त्यस्तै गमा के सोधेको छ कि यदि एबिसी तीनवटा मेट्रिक्सहरूमा A times B plus C बराबर एबी प्लस एसी हुन्छ भने यो गुणको नाम कुन हो? त हामीहरू यसैमा पढ्यौँ कि सङ्घीय नियम हुन्छ भने एबीलाई मल्टिप्लाई गर्यो, त्यसपछि फेरि सीले मल्टिप्लाई गर्ने, is equal टुमा पहिला बिसीलाई मल्टिप्लाई गर्ने, त्यसपछि फेरि त्यसमा एले मल्टिप्लाई गर्छु भने त्यो सङ्घीय नियम भइहाल्छ, ठिक छ। त वितरण नियममा के हुन्छ कि बी प्लस सीलाई जोड्ने, त्यसपछि एले मल्टिप्लाई गर्ने, is equal टुमा एसीलाई मल्टिप्लाई गर्ने, प्लस फेरि बीसी लाई मल्टिप्लाई गरेर दुवैलाई जोड्छु भने त त्यो के संज्ञ नियममा आउँछ। अनि यहाँ त्यही दिएको छ, त यसको एन्सर के भइहाल्छ? सरी संज्ञ नियम छैन, यो वितरण नियम छ। त यसको एन्सर के भइहाल्छ? वितरण नियम, ठिक छ, सी नम्बरको। त्यस्तै क्वेसन नम्बर गमा कि यदि ए र आई उही क्रमका क्रमशः वर्ग मेट्रिक्स र एकात्मक मेट्रिक्स भए एआई बराबर आइए बराबर ए हुन्छ भने यो गुणको नाम कुन हो? त यो सबैलाई थाहा होला, यो सबैलाई थाहा होला, यसको एन्सर डी को भइहाल्छ, किनभने यस्तो खालको हुन्छ भने त्यो के एकात्मक नियम हुन्छ, ठिक छ। त यो सबै तपाईहरु नोट गरिलिनु। त्यस्तै अब हामी क्वेसन नम्बर अङ्गमा आयो। यसमा के सोधेको छ कि यदि p बराबर 1 2 3 4 र I बराबर 1 0 0 1 भए PI को गुणनफल तलका मध्ये कुन हो? त्यसमा के छ कि P एउटा मेट्रिक्स छ जसको क्रम 2 इन्टु 2 को छ र I एउटा के एकाइ मेट्रिक्स छ। त्योभन्दा अगाडि हामीहरू पढ्यो कि A into I is equal to के दिन्छ, I into A is equal to A नै दिन्छ। भन्नुको अर्थ यदि P into I गर्छु भने त P नै दिन्छ, ठिक छ नि। P into I गर्छु त P नै दिन्छ, किनभने A into I गर्दाखेरि A आउँछ भने P into I गर्दाखेरि P नै आउँछ। त यहाँ P को मान कति दिएछ? 1 2 3 4। त यो 1 2 3 4 यो चारवटा अप्सन मध्ये कुनमा दिएको छ? त 1 2 3 4। त यसको करेक्ट एन्सर यो ए नम्बरको नै भइहाल्छ। किन भयो त्यो त थाहा होला तपाईहरुलाई, ठिक छ। यदि छैन भने त्यही पनि मिस्टेक लागिरहेको छ तपाईहरुलाई त के गर्नु कि यो सबैले यसमा मल्टिप्लाई गर्नु, त्यसपछि यो सबैले यो सबैमा मल्टिप्लाई गरेर जाँच्नु कि यति आइरहेको छ कि छैन। यति नै आउँछ, फिक्स छ, ग्यारेन्टी छ। ल म जाँचेर हेराइदिन्छु, ठिक छ नि। त 1 इन्टु 1 गर्छु त 1 आयो, त्यसपछि प्लस 2 इन्टु 0 गर्छु त 0 आउँछ, 1 इन्टु 1 गर्छु 1 भयो, 2 इन्टु 0 गर्छु भने 0, 1 इन्टु फेरि 0 गर्छु त के आउँछ 0 प्लस बिचमा, अनि 2 इन्टु 1 गर्छु त के भयो 2 भयो, अर्कोमा यहाँ 3 इन्टु 1 3, अनि 4 इन्टु 0 0, फेरि 3 इन्टु 0 0 प्लस 4 इन्टु 1 इन्टु 1 आयो, ठिक छ। अब यसलाई सल्भ गर्ने 1 2 3 4 नै आयो, ठिक छ। त्यसको करेक्ट एन्सर यो ए नम्बरको नै भइहाल्यो, ठिक छ। त्यस्तै चमा के भनेको छ कि यदि W बराबर यति र R बराबर यति भए WR मेट्रिक्सको क्रम तलका मध्ये कुन हो? अब यो एउटा W को एउटा मेट्रिक्स दिएको छ अनि R एउटा मेट्रिक्स दिएको छ। अब यो दुवैलाई मल्टिप्लाई गर्दाखेरि जुन नयाँ मेट्रिक्स बन्छ नि त्यो नयाँ मेट्रिक्सको क्रम कति हुन्छ त्यो यसमा सोधेको छ, ठिक छ। त्यसको लागि के गर्नुपर्छ कि यो मेट्रिक्स W को क्रम हेर्नुपर्छ कति छ कि 3 इन्टु 1 को क्रम छ। त्यस्तै यो मेट्रिक्स R को क्रम कति दिएको छ कि 1 इन्टु 3 को क्रम छ। यसको लहर अनि यसको पंक्ति सेम छ, यसको लहर र यसको पंक्ति यदि सेम छ भने अनि यो दुवैलाई मल्टिप्लाई गर्दाखेरि जुन नयाँ मेट्रिक्स बन्छ त्यो मेट्रिक्सको क्रम 3 इन्टु 3 को भइहाल्छ। के यहाँ जुन नम्बर हुन्छ नि यहाँ जुन नम्बर हुन्छ त्यो इन्टु त्यो नम्बर एउटा नयाँ मेट्रिक्सको क्रम भइहाल्छ, ठिक छ। त्यसमा अप्सनमा कहाँ दिएको छ डी, त्यसको करेक्ट एन्सर डी नम्बरको भइहाल्छ, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर 2 मा आयो। यसमा के भनेको छ कि दिएका अवस्थामा मेट्रिक्सहरूको गुणनफल सम्भव भए पत्ता लगाउनुहोस्। अब यसमा के भनेको छ कि यहाँ दुईवटा मेट्रिक्स दिएको छ, अब यो मेट्रिक्सको गुणन सम्भव छ भने पत्ता लगाउनु छ, सम्भव छैन भने छाडिदिनु त्यसलाई, ठिक छ। त पहिला के गर्ने कि थाहा गर्ने कि दिएको मेट्रिक्सको गुणन सम्भव छ कि छैन। त्यसको लागि के गर्नुपर्छ कि त्यसको क्रम हेर्नुपर्छ, ठिक छ नि। क्रम हेर्ने, यो मेट्रिक्सको क्रम कति छ कि 1 इन्टु 2 को छ। त्यस्तै यो मेट्रिक्सको क्रम कति छ कि 2 इन्टु 1 को छ, ठिक छ नि। त्यसको लहर अनि यसको पंक्ति सेम छ, त लहर र पंक्ति सेम छ भने यो मेट्रिक्सको मल्टिप्लिकेसन सम्भव हुन्छ त पत्ता लगाउने, ठिक छ। त्यसलाई के मान्ने A is equal to 5 4 भयो र B is equal to 1 3 भयो, ठिक छ। अब यहाँ लेखिदिनु मानौ अब A into B is equal to मा 5 4 1 3, ठिक छ। अनि यसको लहर र यसको पंक्ति इक्वल भयो, ठिक छ। अनि यो मेट्रिक्स र यो मेट्रिक्सलाई मल्टिप्लाई गर्दाखेरि जुन नयाँ मेट्रिक्स बन्छ त्यो मेट्रिक्सको क्रम कति हुन्छ, यहाँ के छ 1 अनि यहाँ 1, भन्नुको अर्थ 1 इन्टु 1 को बन्छ, यो कुरा याद राख्ने, ठिक छ। अब मल्टिप्लाई गर्ने के गर्छ 5 इन्टु 1 गर्ने, 5 इन्टु 1 त 5 इन्टु 1 अनि प्लस फेरि के गर्ने कि 4 इन्टु 3, 4 इन्टु 3 सल्भ गर्ने यसलाई। त कति भइहाल्छ 5 इन्टु 1 गर्छु भने 5 प्लस 4 इन्टु 3 12, सल्भ गर्ने कति भइहाल्छ 17। यसको एन्सर कति आउँछ 17। अनि यसको क्रम कति छ 1 इन्टु 1 को नै छ, ठिक छ। यो सबैले यसमा मल्टिप्लाई गर्छ भने 5 ले 1 मा गर्ने अनि 4 ले 3 मा मल्टिप्लाई गर्नुपर्छ। त 5 इन्टु 1 गर्छ त 1 अनि प्लस 4 इन्टु 3 गर्छ भने यति सल्भ गर्ने यति आयो त्यसको एन्सर, ठिक छ। सेम त्यही तरिकाबाट हामी यसलाई पनि सल्भ गर्न सक्छौँ। त्यसको लागि के गर्ने पहिला यसको क्रम हेर्ने, ठिक छ। त्यसको क्रम के छ कि 2 इन्टु 1 छ अनि यसको क्रम कति छ कि 1 इन्टु 2। यो दुवै के छ कि इक्वल छ भन्नु 2 इन्टु 2 के नयाँ मेट्रिक्स जुन मल्टिप्लाई गरेपछि बन्छ नि त्यसको त्यो क्रम छ, ठिक छ। त मल्टिप्लाई गर्ने के हुन्छ 1 into 5 1 into 4 divide by 3 into 5 अनि 3 इन्टु 4 3 इन्टु 4 सल्भ गर्ने। अब त कति भइहाल्छ कि 5 इन्टु 1 गर्छौँ त 5 नै आउँछ, 4 नै आउँछ, 15 अनि 12। त यो आयो मेरो यो दुवै मेट्रिक्सको एउटा मल्टिप्लिकेसन मेट्रिक्स, ठिक छ। तपाईहरु यसलाई ए लेट गरिलिनु अनि यसलाई बी लेट गरिलिनु, ठिक छ, यो तरिका जस्तो। त्यस्तै अब यसको के क्रम हेर्ने कति छ 1 इन्टु 3 को छ अनि यसको के छ कि 3 इन्टु 1 को छ। यो दुवै सेम छ, सेम मल्टिप्लाई गर्ने 3 into minus 3 plus 2 into 4 plus 1 into 5, ठिक छ नि। सल्भ गर्ने 3 इन्टु माइनस 3 माइनस 9 भयो, प्लस 2 इन्टु 4 गर्छु भने 8 आउँछ, प्लस 1 इन्टु 5 गर्छु भने 5 आयो, ठिक छ। सल्भ गर्ने यहाँले यो दुवैलाई जोड्ने, यो दुवैलाई जोड्ने अनि त्यहाँबाट यो घटाउने, ठिक छ। त 8मा 5 जोड्छु त कति भइहाल्छ 13, 13बाट यदि 9लाई सब्ट्र्याक्ट गर्छु भने त कति हुन्छ 4, ठिक छ। त्यसको एन्सर कति भइहाल्छ कि 4 भयो, ठिक छ। यसको एन्सर आयो। त्यो सबै तपाईहरु नोट गरिलिनु। त्यस्तै अङ्ग नम्बरमा के सोधेको छ कि एउटा यो मेट्रिक्स छ अनि एउटा यो मेट्रिक्स छ, त्यो यो दुवैलाई मल्टिप्लाई गर्नु छ, ठिक छ नि। त के गर्नुपर्छ यो मेट्रिक्सको क्रम पहिला फाइन्ड आउट गर्ने। त कति छ कि 3 इन्टु 2 को अनि यो मेट्रिक्सको क्रम कति छ कि 2 इन्टु 3 को छ, ठिक छ। यो दुवैलाई मल्टिप्लाई गर्दाखेरि के जुन नयाँ मेट्रिक्स बन्छ नि त्यो मेट्रिक्सको क्रम कति हुन्छ कि 3 इन्टु 3 को भइहाल्छ, ठिक छ। त मल्टिप्लाई गर्ने कि 0 इन्टु 3 गर्ने, त्यसपछि फेरि भइहाल्छ 1 इन्टु 2 गर्ने, प्लस दिएर फेरि 0 इन्टु 4, फेरि प्लस 1 इन्टु माइनस 1 प्लस अब 0 इन्टु 7 प्लस 1 इन्टु 10 गर्ने, त्यसपछि यो सबैले यो सबैमा, यो सबैले यो सबैमा गर्दाखेरि के एउटा 3 इन्टु 3 को मेट्रिक्स बन्छ, ठिक छ नि। के बन्छ ABCDEFGHI 3 into 3 को एउटा मेट्रिक्स बन्छ। यसलाई सल्भ गर्छु त, ठिक छ। अङ्गमा के छ कि 2 इन्टु 2 क्रम भएको एउटा मेट्रिक्स छ जसको मल्टिप्लाई गर्दाखेरि एन्सर 2 इन्टु 2 मा नै आउँछ, किनभने यसको क्रम कति छ 2 इन्टु 2 अनि यसको क्रम 2 इन्टु 2, यो दुवै इक्वल छ भने यसको नयाँ जुन बनेर आउँछ त्यो पनि के 2 इन्टु 2 को नै छ। अनि यस्तो खालको इक्जाम्पलहरू हामी अगाडिको भिडियोमा हेऱ्यौँ अनि त्यसलाई कसरी मल्टिप्लाई गरिन्छ त्यो तपाईहरूलाई थाहा छ, त्यसलाई तपाईहरू आफै गरिलिनु, ठिक छ। यसमा के छ कि यसको क्रम कति दिएको छ 2 इन्टु 2 दिएको छ, ठिक छ। अनि यो मेट्रिक्सको क्रम कति छ 3 इन्टु 2 दिएको छ। त्यसको लहर अनि यसको पङ्क्ति इक्वल छ छैन भने यो दुवैको मल्टिप्लिकेसन सम्भव हुँदैन, दुवैको मल्टिप्लिकेसन के सम्भव हुँदैन। त्यसमा के लेख्ने कि मेट्रिक्स यति र यतिको मल्टिप्लिकेसन सम्भव हुँदैन, यति लेखिदिनु भइहाल्छ। रिजनमा लेख्नु छ भने लेख्ने के कि मेट्रिक्स यति र यतिको मल्टिप्लिकेसन सम्भव हुँदैन, किनकि पहिलो मेट्रिक्सको लहरको संख्या र दोस्रो मेट्रिक्सको पंक्तिको संख्या बराबर छैन, त्यसैले मेट्रिक्स यो र मेट्रिक्स त्यो को गुणन सम्भव हुँदैन, यति लेखिदिनु भइहाल्छ त्यसको एन्सरमा, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर 4 मा आयो। यसमा के सोधेको छ कि यदि q is equal to 3 6 minus 2 अनि माइनस 4 2 इन्टु 2 को एउटा मेट्रिक्स भए q square पत्ता लगाउनुहोस्। त्यसमा के गर्नुपर्छ हामीहरूलाई यो q लाई दुईपल्ट मल्टिप्लाई गर्नुपर्छ, q into q गर्नुपर्छ, ठिक छ। त कसरी गर्ने त q into q is equal to मा के भयो कि यो 3 6 माइनस 2 अनि माइनस 4, त्यसपछि फेरि यो 3 6 -2 अनि -4, यो दुवैलाई के आपसमा मल्टिप्लाई गर्ने। जुन तरिकाबाट हामी मेट्रिक्सको मल्टिप्लाई गर्छौँ नि त्यही तरिकाबाट यसलाई पनि मल्टिप्लाई गर्नुपर्छ, ठिक छ। यो दुवैले यो दुवैमा मल्टिप्लाई गर्ने, त्यसपछि फेरि यो दुवैले यो दुवैमा मल्टिप्लाई गर्ने, गरिसकेपछि त्यसपछि फेरि यो दुवैले यो दुवैमा अनि यो दुवैले यो दुवैमा मल्टिप्लाई गरेर लेख्ने, ठिक छ। त म यहाँ गरिदिन्छु। त 3 इन्टु 3 गर्ने, 3 इन्टु 3 बिचमा प्लस भयो, 6 इन्टु -2 त 6 इन्टु -2 भयो, ठिक छ। फेरि 3 इन्टु 6 गर्ने, 3 इन्टु 6 प्लस फेरि 6 इन्टु -4 त 6 इन्टु -4 भयो, ठिक छ। फेरि अब यो दुवैले यो दुवैमा अनि त्यसपछि यो दुवैले फेरि यो दुवैमा मल्टिप्लाई गर्ने, त -2 इन्टु के भइहाल्छ, -2 into 3 plus -4 into -2 भयो। त्यसपछि -2 into 6 plus -4 into -4 छ, ठिक छ। -4 इन्टु के छ, -4 छ, हैन। अब यसलाई सल्भ गर्ने, त 3 इन्टु 3 गर्छु त के आउँछ, 9 आउँछ, अनि प्लस यहाँ के छ माइनस, त प्लस इन्टु माइनस के हुन्छ, माइनस भइहाल्छ, त -6 इन्टु 2 गर्छु त 12 आउँछ। त्यस्तै यसलाई सल्भ गर्ने, 18 अनि यहाँ -24 भयो, ठिक छ। त्यस्तै -6 अनि यहाँ के भइहाल्छ, प्लस माइनस इन्टु माइनस के भइहाल्छ, प्लस भइहाल्छ, माइनस इन्टु माइनस के हुन्छ, प्लस भइहाल्छ। त 4 इन्टु 2 गर्छु त कति आउँछ, 8 भयो। त्यस्तै यसलाई सल्भ गर्ने, -12 भयो, अनि यसलाई सल्भ गर्दाखेरि यो -4 छ, ठिक छ, यो -4 छ भने प्लस 16 आउँछ, ठिक छ। अब यसलाई मेट्रिक्सले घेरिदिने, ठिक छ। फेरि सल्भ गर्ने यहाँबाट, त 9बाट 12 सब्ट्र्याक्ट गर्दाखेरि कति आउँछ, -3 आउँछ, ठिक छ। त्यस्तै यो 24बाट 18 सब्ट्र्याक्ट गर्दाखेरि कति आउँछ, त यो सानोबाट ठुलोलाई हामी सब्ट्र्याक्ट गर्छौँ भने एन्सर माइनसमा आउँछ, ठिक छ। त 2 6 -6 भइहाल्यो, ठिक छ। त्यस्तै यसलाई गर्ने, त ठुलोबाट सानो सब्ट्र्याक्ट गर्ने त 2 भयो, अनि यसलाई गर्छु भने त कति भइहाल्छ, 4 भयो, ठिक छ। त यसको एन्सर कति आयो, यति आयो। क्यू इन्टु क्यू को एन्सर कति आयो, यति, अनि क्यू इन्टु क्यूलाई हामी क्यू स्क्वायर लेख्न सक्छौँ, ठिक छ। त क्यू स्क्वायरको एन्सर यति भयो, तपाईहरू नोट गरिलिनु, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर 5 को कलाई हेर्छौँ। यसमा के सोधेको छ कि यदि m बराबर एउटा मेट्रिक्स र n बराबर एउटा मेट्रिक्स भए mn र nm पत्ता लगाउनुहोस्। त फर्स्टमा के भनेको छ, mn भन्नुको अर्थ m matrix र n मेट्रिक्सलाई आपसमा मल्टिप्लाई गर्नु छ, ठिक छ। त यो दुवै मेट्रिक्सलाई मल्टिप्लाई गर्ने, जति आउँछ त्यो त्यसको एन्सर भइहाल्छ, ठिक छ। त्यस्तै फेरि n र m लाई मल्टिप्लाई गर्ने, त जति आउँछ त्यति त्यसको एन्सर भइहाल्छ, ठिक छ। त म यहाँ गरिदिन्छु दुवैलाई छिटो छिटो, ठिक छ। तपाईहरू नोट गर्दै जानु। त m into n is equal टुमा -2 3 -1 अनि 2 छ, ठिक छ। फेरि n कति दिएछ, 4 -3 5 0 दिएको छ, ठिक छ। अब यसलाई सोल्भ गरेँ यहाँबाट, अनि के गर्ने, यहाँबाट यो दुवैलाई मल्टिप्लाई गर्दाखेरि यति आयो, ठिक छ। त्यसपछि के गर्ने कि यसलाई सल्भ गर्ने कि -2 इन्टु 4 गर्ने -8 अनि प्लस यो दुवैलाई मल्टिप्लाई गर्ने यति आयो। त्यस्तै यो तिनवटैलाई सल्भ गर्दाखेरि यति आयो, ठिक छ। अब यहाँबाट सल्भ गर्यो भने यति आयो। त यो आयोको मेट्रिक्स के छ हामीहरूको, m into n को मेट्रिक्स छ, ठिक छ। यो दुवैलाई मल्टिप्लाई गर्यो त यति आयो, ठिक छ। त्यस्तै अब हामी यो n into m लाई सल्भ गर्न सक्छौँ सेम तरिकाबाट, यही तरिकाबाट हामी n into m लाई पनि सल्भ गर्ने। त्यसमा के गर्नुपर्छ कि n मेट्रिक्सलाई अगाडि लेख्ने अनि त्यसपछि m matrix लेख्ने अनि तब दुवैलाई मल्टिप्लाई गर्नुपर्छ, ठिक छ। त म यहाँ लेखिदिन्छु अनि तपाईहरू सेम प्रोसेसबाट गरिलिनु, ठिक छ। त म यहाँ लेखिदिन्छु, ठिक छ नि, तपाईहरू सबै नोट गर्दै जानुहोला। त के छ यसमा कि n into m, त n कति दिएछ 4 -3 5 0 अनि m कति दिएछ -2 3 -1 अनि 2 छ, ठिक छ। अब यो दुवैलाई मल्टिप्लाई गर्ने सेम अगाडिको प्रोसेस जस्तो अनि एन्सर आउँछ केही न केही, ठिक छ। त तपाईहरू यो आफै गरिलिनु, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर 5 को खमा आयो। यसमा के भनेको छ कि यदि c बराबर अनि d बराबर अनि e बराबर एउटा मेट्रिक्स दिएछ, यहाँ 2 हुन्छ अनि यहाँ -3 हुन्छ, ठिक छ नि। 2 र -3 भए c E times D plus E पत्ता लगाउनुहोस्। यसमा के भनेको छ कि डी प्लस ई लाई जोड्ने, त पहिला यो डी र ई लाई जोड्ने, जोडिसकेपछि जति आउँछ त्यतिमा यो सी ले मल्टिप्लाई गर्ने, यो सी ले मल्टिप्लाई गर्ने, ठिक छ। त पहिला यो डी र ई लाई जोड्ने, त यो डी र ई लाई जोड्ने, त D plus E is equal टुमा -2 4 -1 3 भयो, ठिक छ। अनि प्लस 2 -3 6 4 छ, जोड्ने यो दुवैलाई कति भइहाल्छ -2 प्लस -2 दिएको छ, यहाँ -2 छैन 2 दिएको छ, त -2 प्लस 2 भयो, त्यसपछि 4 प्लस -3 त 4 प्लस -3 भयो, ठिक छ। -1 प्लस 6 -1 प्लस 6, त्यसपछि 3 प्लस 4 3 प्लस 4 गर्ने, ठिक छ। अब यहाँबाट सल्भ गर्ने, -2 प्लस 2 कति हुन्छ 0 आउँछ, त यो 0 भयो अनि यो 1 भयो, ठिक छ नि। अनि यो 5 भयो अनि यो 7 भयो। त यो 1 अनि 5 7 कसरी मैले लेखिदिएँ, त्यहाँ के छ कि 4 छ अनि प्लस -3 छ, त्यहाँ के मल्टिप्लिकेसनको रुल लगाउँछ भने त के हुन्छ प्लस इन्टु माइनस त के आउँछ यहाँ माइनस, त 4 माइनस 3 त 4बाट 3 घट्दाखेरि 1 भयो, त यहाँ 1 छ, ठिक छ। त्यस्तै 1 प्लस 6 छ, त 6बाट 1 सब्ट्र्याक्ट गर्छ भने 5 आउँछ अनि यो दुवैलाई जोड्ने 7 भयो, ठिक छ। त यो आयो कि हामीहरूको कि डी प्लस ई यति आयो, ठिक छ। अब यो डी प्लस ईमा के गर्नु कि यो सी ले मल्टिप्लाई गर्नुपर्छ, ठिक छ। त सी अगाडि छ त सी को मेट्रिक्सलाई अगाडिमा लेख्ने, अगाडिमा 3 5 0 1 भयो अनि त्यसपछि डी प्लस ई मेट्रिक्स कति आएको छ त्यो लेख्ने, त्यो सबै लेख्ने, त 0 5 1 अनि 7। अनि अब यो दुवैलाई मल्टिप्लाई गर्नुपर्छ, ठिक छ। यो दुवैले यो दुवैमा गर्ने, त्यसपछि यो दुवैले यो दुवैमा गर्ने, ठिक छ। त्यस्तै यो दुवैले यो दुवैमा, त्यस्तै यो दुवैले यो दुवैमा मल्टिप्लाई गर्ने, हेर्ने कति आइरहेको छ त्यो त्यसको एन्सर भइहाल्छ, ठिक छ। त्यसको मल्टिप्लिकेसनमा माथि गरिदिन्छु अनि तपाईँहरू यो सबै नोट गरिलिनु, ठिक छ नि। त के छ कि 3 इन्टु 0 गर्ने, 3 इन्टु 0 प्लस फेरि के भइहाल्छ 5 इन्टु 5 भयो, अर्कोमा 3 इन्टु 1 प्लस 5 इन्टु 7 अथवा 0 इन्टु 0 हैन प्लस 1 into 5 0 into 1 plus 5 1 into 1 into 7 छ, ठिक छ। अब यसलाई सल्भ गर्ने त 0 इन्टु 3 गर्छु त 0 प्लस 25 अनि यो 0 प्लस 5 मात्र छ अनि 3 प्लस 35 अनि 0 प्लस 7। अब यसलाई सल्भ गर्ने त 35 यहाँ 5 आउँछ अनि यहाँ 40 अनि यहाँ 7 भयो। त यो आएको मान के छ कि C times D plus E छ, यो के छ C times D plus E, यति त्यसको एन्सर भयो, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर 6 मा आयो। यसमा के सोधेको छ कि यदि a is equal to 1 minus 1 minus 1 अनि 1 भए a square बराबर 2a हुन्छ भनी प्रमाणित गर्नुहोस्, ठिक छ। त के गर्नुपर्छ, फर्स्टमा हामीहरूलाई a square निकाल्नु छ। त a square is equal to के भइहाल्छ कि a into a हुन्छ। त यो a लाई a बराबर जति मेट्रिक्स दिएको छ त्यतिले नै यसमा मल्टिप्लाई गर्नुपर्छ, ठिक छ नि। त 1 माइनस 1 माइनस 1 अनि 1 अनि फेरि के कि 1 माइनस 1 माइनस 1 अनि 1, यसले यसमा मल्टिप्लाई गर्ने त कति आउँछ कि 1 इन्टु 1 गर्ने, 1 इन्टु 1, त्यसपछि बिचमा प्लस माइनस 1 इन्टु फेरि माइनस 1 भयो, ठिक छ। त्यस्तै अर्कोमा 1 इन्टु माइनस 1 भइहाल्छ अनि फेरि प्लस माइनस 1 इन्टु 1 भयो, ठिक छ। त्यस्तै माइनस 1 into 1 plus 1 into minus 1 अनि यसमा माइनस 1 इन्टु माइनस 1 प्लस फेरि के भइहाल्छ यसमा कि 1 इन्टु 1 भयो, ठिक छ। यति भयो, ब्राकेट बन्द गर्ने। अब सल्भ गर्ने त 1 इन्टु 1 गर्छु त कति आउँछ 1 नै आउँछ, ठिक छ। अनि प्लस 1 इन्टु माइनस 1 गर्छु भने के हुन्छ 1 नै हुन्छ, त प्लस 1 भयो। त्यसपछि 1 इन्टु माइनस 1 त माइनस 1 अनि फेरि यहाँ के छ कि प्लस अनि 1 इन्टु माइनस 1 गर्छु भने माइनस 1 नै आउँछ, ठिक छ। त्यस्तै यसमा गर्ने माइनस 1 इन्टु 1 गर्छु भने माइनस 1 प्लस 1 इन्टु माइनस 1 गर्छु भने के हुन्छ माइनस 1 नै आउँछ अनि माइनस 1 इन्टु माइनस 1 गर्छु भने त प्लस अनि प्लस 1 भयो, ठिक छ। अनि सल्भ गर्ने 2 माइनस 2 माइनस 2 अनि 2 आयो, ठिक छ। त यो ए स्क्वायर कति आयो 2 माइनस 2 माइनस 2 अनि 2 आयो, ठिक छ। त्यसपछि हामीहरूलाई निकाल्नु छ के, अनि यो भयो हामीहरूको एलएचएस, ठिक छ। त आरएचएस निकाल्नु छ, त आरएचएसमा के छ कि 2 टाइम्स ए दिएको छ, त is equal to 2 into ए कति दिएको छ कि 1 माइनस 1 माइनस 1 अनि 1, त यो 2 ले यसमा मल्टिप्लाई गर्नु त 2 माइनस 2 माइनस 2 अनि 2 आयो। त यो दुवै इक्वल भयो। यो दुवै इक्वल भयो भने यो ए स्क्वायर is equal टुमा 2a प्रमाणित भयो। यति लेखिदिनु भइहाल्छ त्यसको एन्सर, ठिक छ। अनि यहाँ यो ठाउँमा समाधान र यहाँ अनि दिएको तपाईहरू आफै लेखिलिनु, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर खमा आयो। यसमा के भनेको छ कि x is equal to यति अनि y is equal to यति एउटा मेट्रिक्स भयो, x into y शून्य मेट्रिक्स हो भनी प्रमाणित गर्नुहोस्, ठिक छ। त्यसमा के गर्नुपर्छ कि यो मेट्रिक्स र यो मेट्रिक्सलाई गुणा गरेर हेर्नुपर्छ कि आएको त्यसको फाइनल एन्सर 0 0 आइरहेको छ कि छैन। यदि 0 0 आइरहेको छ भने यो एक्स वाई शून्य मेट्रिक्स हो भने त्यो प्रमाणित भइहाल्छ। यदि 0 0 आउँदैन भने यो एक्स इन्टु वाई शून्य मेट्रिक्स छैन त्यो हुन्छ, ठिक छ। त यसको म यहाँ सल्भ गरिदिन्छु, तपाईहरू नोट गरिलिनु, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर 6 को गमा आयो। यसमा के भनेको छ कि यदि r is equal to यति एउटा मेट्रिक्स भए r square is equal to I हुन्छ भनी प्रमाणित गर्नुहोस्, जहाँ I भनेको 2 इन्टु 2 क्रम भएको एकात्मक मेट्रिक्स हो। त्यसमा के गर्नुपर्छ कि यो r matrix जति दिएको छ नि त्योले यहीमा मल्टिप्लाई गर्नुपर्छ अनि जति आउँछ नि त्योलाई हेर्नुपर्छ कि त्यो एक I matrix आयो। I matrix भन्नुको अर्थ एकात्मक मेट्रिक्स, अनि यसलाई हामी 1 0 0 1 ले डिनोट गर्छौँ, ठिक छ। त आर स्क्वायर गरेर जति आउँछ नि त्यो मेट्रिक्स यति आउँछ भने त्यो r square is equal to I हुन्छ भने त्यो प्रमाणित भइहाल्छ, आउँदैन भने त्यो हुँदैन, ठिक छ। यो दुवैको म यहाँ सल्भ गरिदिन्छु, तपाईहरू नोट गरिलिनु। त्यस्तै 6 को खलाई म यहाँ सल्भ गरिदिएको छु अनि 6 को ग यहाँ म सल्भ गरिदिएको छु। यसमा के भनेको छ कि एक्स वाई शून्य मेट्रिक्स हो त्यो प्रमाणित गर्नु छ। त्यो एक्स वाईलाई मैले मल्टिप्लाई गरेँ अनि शून्य मेट्रिक्स आयो। त्यसमा के लेख्नु कि एक्स वाई शून्य मेट्रिक्स हो प्रमाणित भयो, ठिक छ। त्यस्तै यसमा के भनेको छ 6 को गमा कि r square is equal to I हुन्छ भने प्रमाणित गर्नुहोस्। त r square is equal to यो दुवैलाई मल्टिप्लाई गर्ने, सल्भ गर्ने, कति आयो 1 0 0 1, यो आई को इक्वल छ। त आई को इक्वल छ भने यसमा के लेख्ने r square is equal to I प्रमाणित भयो, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर 7 मा आयो। यसमा के भनेको छ कि यदि a is equal to 2 1 4 minus 1 भए a square minus a plus 6i is equal to 0 हुन्छ भनी प्रमाणित गर्नुहोस्, जहाँ I र O 2 इन्टु 2 क्रम भएका क्रमशः एकात्मक मेट्रिक्स र शून्य मेट्रिक्स हुन्, ठिक छ। त यो क्वेसनमा के भनेको छ कि a square minus a plus 6i बराबर 0 हुन्छ, त्यो प्रमाणित गर्नु छ हामीहरूलाई, ठिक छ। त ए स्क्वायर छ भने यो ए लाई दुईपल्ट मल्टिप्लाई गर्नुपर्छ अनि यो ए मल्टिप्लाई गरिसकेपछि यो ए त्यसबाट घटाउने, जति आउँछ त्यतिमा के गर्ने कि 6i त्यसमा एड गर्ने। एड गर्दाखेरि कति त्यो शून्य मेट्रिक्स 0 0 दिन्छ। यदि 0 0 दिन्छ भने यो प्रमाणित हुन्छ, दिँदैन भने हुँदैन, ठिक छ। त यसमा के दिएको छ फर्स्टमा त्यो लेख्नुपर्छ हामीहरूलाई, ठिक छ। त ए is equal to के दिएको छ 2 1 4 माइनस 1 दिएको छ, ठिक छ। अनि अर्कोमा के छ कि a square minus a plus 6i is equal टुमा 0 अनि 2 इन्टु 2 क्रम भएको एकात्मक मेट्रिक्स कति छ कि 1 0 0 1 र अर्को के छ कि र शून्य मेट्रिक्स 0 0 0 0 छ, ठिक छ। यो छ। अब के गर्ने फर्स्टमा ए स्क्वायर निकाल्ने, के ए स्क्वायर, त a square is equal to के भयो कि ए लाई दुईपल्ट मल्टिप्लाई त ए इन्टु ए गर्ने, is equal टुमा ए कति छ 2 1 4 माइनस 1 छ अनि फेरि मल्टिप्लाई 2 1 4 माइनस 1 छ, ठिक छ। सल्भ गर्ने यहाँबाट त 2 इन्टु 2 गर्ने, 2 इन्टु 2 प्लस फेरि 1 इन्टु 4। अब यो मल्टिप्लाईलाई म छिटो छिटो सल्भ गर्छु, ठिक छ नि। त के भइहाल्छ फेरि 2 into 1 plus 1 into minus 1 भयो। त्यस्तै 4 into 2 plus minus 1 into 4 bracket, त्यसपछि फेरि 4 into 1 plus 4 minus 1 into minus 1 bracket बन्द, ठिक छ। सल्भ गर्ने यहाँबाट त कति भइहाल्छ, 2 इन्टु 2 गर्छु त 4 अनि 4 त के भइहाल्छ, 8 भइहाल्छ, 8 भयो, 4 प्लस 4 8 भयो, यो 4 भइहाल्छ अनि प्लस यहाँ 4 छ भने 8 भयो, 2 माइनस 1 भइहाल्छ, के त 2 माइनस 1 के दिन्छ कि 1 दिन्छ, ठिक छ नि। त्यस्तै यो 8 अनि प्लस माइनस 4 त 8बाट 4 सब्ट्र्याक्ट गर्छु त यहाँ के आउँछ, 4 नै आउँछ, ठिक छ। त्यसपछि यहाँ के छ, 4 अनि प्लस 1 त 5, 5 भयो, ठिक छ। अब यो आयो के ए स्क्वायर मेट्रिक्स आयो, ठिक छ। त ए मेट्रिक्स कति दिएको छ, ए मेट्रिक्स दिएको छ 2 1 4 माइनस 1 दिएको छ, ठिक छ। अनि अर्कोमा 6 आई, 6 आई त 6 टाइम्स I के छ, 1 0 0 1 छ, मल्टिप्लाई गर्ने 6 0 0 6 भयो, ठिक छ। अब के गर्ने कि यो लिने प्रश्न अनुसार, त प्रश्नमा के छ, A square minus A plus 6 I equal टुमा 0, ठिक छ। त म त्यसलाई यहाँ सोल्भ गरिरहेको छु, ए स्क्वायर माइनस ए अनि प्लस 6 I is equal टुमा 0, यहाँ लेखिलिनु प्रश्न अनुसार, ठिक छ। त ए स्क्वायर कति दिएको छ, यो सबै यहाँ पुट गर्ने 8 1 4 5, ठिक छ। माइनस ए कति छ, 1 सरी 2 छ अगाडिमा, 2 1 4 माइनस 1 छ, प्लस 6 आई, 6 आई कति आएको छ, 6 आई आएको छ, 6 6 0 0 6 आएको छ, ठिक छ। अनि is equal टुमा 0 छ, त कति भइहाल्छ, 8 माइनस 2 प्लस 6, यो भयो 8 माइनस 2 प्लस 6 भयो। त्यस्तै 1 माइनस 1 अनि प्लस 0, 1 माइनस 1 प्लस 0, त्यस्तै यसमा 4 माइनस 4 अनि प्लस 0, 4 माइनस 4 प्लस 0, अर्कोमा 5 माइनस माइनस 1 अनि प्लस 6 भइहाल्छ। त 5 माइनस माइनस 1 प्लस 6 भयो। अब यसलाई सोल्भ गर्ने is equal टुमा त यो 8बाट 2 सब्ट्र्याक्ट हुन्छ भने के आउँछ, 6, त 6 अनि प्लस 6 त कति आयो यहाँ 12 अनि यहाँ 0 भयो, ठिक छ। यहाँ पनि 0 आयो अनि यसलाई सोल्भ गर्ने त 5 माइनस अनि माइनस 1 छ भने यसलाई हामी के लेख्न सक्छौँ, 6 अनि प्लस 6, त 6 प्लस 6 के भयो, 12 भयो। त यो आएको एन्सर 0 0 छ छैन, 0 0 छैन भने यो यति प्रमाणित हुँदैन, यो यति के प्रमाणित हुँदैन, त्यो बुझ्नु पर्छ, ठिक छ। हामीहरूलाई यति प्रमाणित हुँदैन, त्यसमा के लेख्न सक्छौँ, ए स्क्वायर माइनस ए अनि plus 6 I does not equal to 0, यो लेख्न सक्छौँ। त्यसमा के लेखिदिनु, यति बराबर 0 प्रमाणित भएन, ठिक छ। यदि यसलाई प्रुफ गर्नु छ भने के हुन्छ कि यो प्लसको सट्टामा के माइनस लेखिदिनु, यो प्लसको सट्टामा माइनस लेखेर यदि सल्भ गर्छौ भने त्यो प्रुफ भइहाल्छ, 0 बराबर 0 इक्वल भइहाल्छ, ठिक छ। त यहाँ तपाईहरू माइनस हालेर यसलाई सल्भ गर्नु, त्यो प्रुफ भइ नै हाल्छ, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर 8 मा आयो। यसमा के सोधेको छ कि यदि u बराबर एउटा मेट्रिक्स र v बराबर एउटा मेट्रिक्स भए u into v बराबर u plus v हुन्छ भने PQ र r को मान पत्ता लगाउनुहोस्, ठिक छ। त्यसमा के छ कि u बराबर एउटा मेट्रिक्स दिएको छ र v बराबर एउटा मेट्रिक्स दिएको छ। त के गर्नुपर्छ कि u into v गर्ने, यो दुवैलाई मल्टिप्लाई गर्ने, मल्टिप्लाई गरिसकेपछि त केही न केही त आउँछ, ठिक छ। त्यसपछि के गर्ने, यो दुवैलाई फेरि जोड्ने, यो दुवैलाई जोड्दाखेरि त केही न केही आउँछ। त मल्टिप्लाई गरेर जति आएको छ त्यो मान अनि यो दुवैलाई जोडेका छौँ त्यो मानलाई इक्वल गरेर यो PQ र R को मान पत्ता लगाउनु छ हामीहरूलाई, ठिक छ। त फर्स्टमा के गर्नुपर्छ कि यो u into v गर्नुपर्छ, ठिक छ। त्यसमा लेख्ने कि u into v is equal टुमा त 3 0 0 4 छ, त्यसपछि P Q O R छ, मल्टिप्लाई गर्ने यसमा त यति इन्टु यति त 3 into P plus 0 into 0 भयो, त्यसपछि 3 into Q plus 0 into R भयो, 4 0 into P plus 4 into 0 भयो, त्यसपछि 0 into Q plus 4 into R भयो, ठिक छ। अब सल्भ गर्ने यहाँबाट त 3 इन्टु P गर्छु भने त के आउँछ, 3p अनि 0 इन्टु 0 गर्छु भने 0, त 0 3p मा एड गर्दाखेरि 3p नै हुन्छ, ठिक छ। त्यस्तै 3q छ अनि प्लस 0 इन्टु r छ, त के हुन्छ यसमा कि 0 इन्टु r गर्छु भने त 0 दिन्छ, त्यो 0ले यो 3q मा एड गर्छु भने त 3q नै हुन्छ, त 3q भयो, ठिक छ। त्यस्तै यसमा के भइहाल्छ कि 0 भयो अनि यसमा के हुन्छ कि 4r भयो, ठिक छ, यति आयो। त यो हामीहरूको के आयो u into v यति आयो, ठिक छ। त्यसपछि के गर्नुपर्छ u plus v लाई के जोड्ने, ठिक छ। त u plus v is equal टुमा 3004 छ, ठिक छ, अनि प्लस के छ PQ 0 R छ। अब यो दुवैलाई एड गर्ने, त 3 प्लस p गर्छु भने के हुन्छ 3 प्लस p नै हुन्छ। फेरि यहाँ 3 प्लस p गर्छु भने 3p नलेखिदिनु, ठिक छ नि। 3 प्लस p गर्छु भने 3p नलेख्ने, 3 प्लस p लेख्ने, ठिक छ। त्यस्तै 0 प्लस q गर्छु त के हुन्छ कि q नै हुन्छ, अनि 0 प्लस 0 गर्छु त 0 आयो, अनि 4 प्लस r गर्छु भने 4 प्लस r भयो, ठिक छ, यति आयो। अब यो दुवैलाई के इक्वल गर्ने, त्यसपछि के लेख्ने प्रश्न अनुसार त के छ प्रश्नमा कि u into v बराबर u plus v, त u into v कति छ 3p 3q अनि 0 4r छ, हैन, ब्राकेट बन्द, is equal to यो कति छ u plus v 3 plus p q 0 4 plus r छ, ठिक छ, यति भयो। अब यहाँबाट के गर्नुपर्छ हामीहरूलाई कि एउटा ल्याङ्ग्वेज छ, एउटा भाषा छ, त्यो लेख्नुपर्छ। के लेख्ने कि सङ्गति सदस्यहरूको सङ्गति सदस्यहरू भएको मेट्रिक्स, सङ्गति सदस्यहरू भएको मेट्रिक्सहरू बराबर हुन्छ, यो लेखिदिनु, ठिक छ। त्यसपछि के गर्ने कि 3p is equal टुमा 3 प्लस p गर्ने, त 3p is equal टुमा 3 प्लस p भयो। त्यसपछि अर्कोमा 3q is equal टुमा के छ कि q छ, ठिक छ। त्यसपछि अर्को के छ कि 4r is equal to 4 plus r छ। अब सल्भ गर्ने त 3p minus p is equal टुमा 3 भयो, 2p is equal टुमा 3, p is equal to 3 divide by 2 आयो। त p को मान कति आयो 3 डिभाइड बाई 2 आयो, ठिक छ। त्यस्तै यसलाई सल्भ गर्ने त 3q minus q is equal टुमा 0, 2q is equal टुमा 0, q is equal टुमा 0, त देयरफोर q को मान कति आयो 0 आयो, ठिक छ। त्यस्तै यसलाई सल्भ गर्ने 4r minus r is equal टुमा 4 भयो, सब्ट्र्याक्ट, त 3r is equal टुमा 4, r is equal टुमा 4 डिभाइड बाई 3 आयो। त r को मान यति आयो, हैन, ठिक छ। Q को मान 0 आयो, p को मान यति आयो, ठिक छ। यतिसम्म गरिदिनु भइहाल्छ त्यसको एन्सर। त्यस्तै अब हामी क्वेसन नम्बर 9 मा आयो र यो क्वेसन नम्बर 9 को क्वेसनलाई म सल्भ गरिदिएको छु, ठिक छ। के छ यसमा कि x is equal to एउटा मेट्रिक्स 2 इन्टु 2 दिएको छ अनि y is equal to एउटा मेट्रिक्स 2 इन्टु 2 दिएको छ। x into y अनि त्यसको ट्रान्सपोज गर्ने is equal to y को ट्रान्सपोज इन्टु x को ट्रान्सपोज हुन्छ भनी प्रमाणित गर्नुहोस्, ठिक छ। त फर्स्टमा के गर्ने, यो दुवैलाई मल्टिप्लाई गरेर कति आयो यति आयो, ठिक छ। अब यसलाई के ट्रान्सपोज गर्ने, त ट्रान्सपोज गर्दाखेरि यति आयो। त्यसपछि के गर्ने, यो y को ट्रान्सपोज गर्ने यति आयो, त्यसपछि x को ट्रान्सपोज गर्ने यति आयो। अब यति र यतिलाई फेरि मल्टिप्लाई गर्ने, म यहाँ मल्टिप्लाई गरेँ कति यति आयो। यो दुवै इक्वल छ, 15 माइनस 4, 15 माइनस 4, 18 माइनस 10, 18 माइनस 10 दुवै इक्वल छ। दुवै इक्वल छ भने यो के x into y होलको transpose is equal to y transpose into x transpose प्रमाणित भयो। यति लेखिदिनु भइहाल्छ, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर 10 लाई पनि सेम तरिकाबाट हामी सल्भ गर्छौँ। यहाँ लेखिदिन्छु, तपाईहरू नोट गरिलिनु। त्यस्तै अब हामी क्वेसन नम्बर 10 मा आयो र यो हामीहरूको लास्ट क्वेसन छ। यसमा के छ कि एउटा क्वेसन म सोल्भ गर्छु अनि बाँकी क्वेसन कसरी सोल्भ हुन्छ त्यो हिन्ट दिइहाल्छु, तपाईहरू आफै सोल्भ गरिलिनु, ठिक छ। त के छ यसमा कि ए बराबर एउटा मेट्रिक्स छ, बी पनि एउटा मेट्रिक्स छ अनि सी पनि मेट्रिक्स दिएको छ अनि आई पनि एउटा मेट्रिक्स दिएको छ, ठिक छ। त क्वेसन नम्बर क मा के भनेको छ कि A into B does not equal to B into A हुन्छ भनी प्रमाणित गर्नुहोस्। यसको अर्थ के बुझ्छ हामी एबीलाई मल्टिप्लाई गर्ने, यो एबीलाई मल्टिप्लाई गर्ने, जति आउँछ त्यो यति आयो, ठिक छ। त्यसपछि बीलाई मल्टिप्लाई गर्ने, त बीलाई अगाडि गर्ने अनि एलाई पछाडि गर्ने, मल्टिप्लाई गर्यो यति आयो। त यो दुवै इक्वल छ, इक्वल छैन, त त्यही यसमा हामीहरूलाई प्रमाणित गर्नु छ, ठिक छ। इक्वल छैन त्यही प्रमाणित गर्नु छ। त यहाँ के लेख्ने, therefore AB does not equal to BA प्रमाणित भयो, ठिक छ। त्यस्तै क्वेसन नम्बर खमा के भनेको छ कि बी इन्टु सी गर्ने, फर्स्टमा के बी इन्टु सी, त यो बी इन्टु सीलाई मल्टिप्लाई गर्छु यस्तो फर्म आउँछ, ठिक छ। आइसकेपछि त्यो आएको फर्ममा फेरि के एले मल्टिप्लाई गर्ने, ठिक छ। पहिला के बी इन्टु सी गर्ने, बी इन्टु सी यो दुवैलाई मल्टिप्लाई गर्ने यसरी, ठिक छ। केही न केही त आउँछ। त्यो आएको मेट्रिक्समा फेरि यो ए मेट्रिक्सले मल्टिप्लाई गर्ने, ठिक छ। त केही न केही फेरि आउँछ, ठिक छ। त्यसपछि के गर्ने कि एबीलाई मल्टिप्लाई गर्ने, यो एबीलाई मल्टिप्लाई गर्ने, ठिक छ। केही न केही त आउँछ। तब के गर्ने, त्यसमा यो सीले मल्टिप्लाई गर्ने, यो सीले त्यसमा मल्टिप्लाई गर्ने, त केही न केही आउँछ, ठिक छ। त यो आएको मान यसको जति मान आउँछ नि त्यति नै मान यसको पनि आउँछ, ठिक छ नि। यदि आएन भने तपाईहरू आफ्नो क्वेसनलाई राम्रोसित हेर्नु, ठिक छ नि। आफ्नो क्वेसनलाई राम्रोसित हेर्नु अनि जुन तरिकाबाट बनाएको छ त्यो तरिकालाई पनि राम्रोसित हेर्नु, ठिक छ। के कहाँ मिस्टेक छ, यति यो दुवै प्रमाणित हुन्छ, ठिक छ नि, यो हुन्छ, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर गलमा आयो। यसमा के भनेको छ कि पहिला बी प्लस सी गर्ने, यो दुवैलाई जोड्ने, जति आउँछ त्यसमा के यो एले मल्टिप्लाई गर्ने, त्यो दुवैलाई जोड्ने, जति आउँछ त्यसमा के यो एले मल्टिप्लाई गर्ने, गरिसकेपछि केही न केही त आउँछ, त्यसलाई राख्ने। त्यसपछि ए इन्टु बी गर्ने, ए इन्टु बी गर्ने, अनि प्लस ए इन्टु सी गर्ने, ए इन्टु सी गर्ने, अनि ए इन्टु बी गर्छु जति मान आएको छ त्यो, अनि त्यसपछि ए इन्टु सी गर्छु जति मान आएको छ त्यो दुवैलाई जोड्छौँ नि, त यो यसको इक्वल भइहाल्छ, ठिक छ, यसको इक्वल हुन्छ। त्यस्तै घमा के भनेको छ कि आइए बराबर एआई बराबर ए हुन्छ। त आई के छ कि एकाइ मेट्रिक्स छ, 1 0 0 1 छ, ठिक छ। अनि ए एउटा मेट्रिक्स छ, त यो ए मेट्रिक्सले यदि यो आई मेट्रिक्समा मल्टिप्लाई गर्छौँ नि त ए मेट्रिक्स नै दिन्छ, ए मेट्रिक्स नै दिन्छ। त्यो हामीहरूलाई प्रमाणित गर्नु छ, तपाईहरू गरिलिनु, ठिक छ। त्यस्तै अङ्गमा आयो। यसमा के गर्ने कि पहिला ए इन्टु बी गर्ने, ए इन्टु बी दुवैलाई मल्टिप्लाई गर्ने, जति आउँछ यति आयो। अब यसको ट्रान्सपोज गरिदिने, जति आउँछ नि त्यसको ट्रान्सपोज गर्ने, ट्रान्सपोज गर्ने त ए इन्टु बी कति आएको छ, ए इन्टु बी यति आएको छ। अब यसको ट्रान्सपोज गर्दाखेरि के हुन्छ, 8 12 15 अनि 23 भयो, ठिक छ। त्यसपछि के गर्ने कि बी मेट्रिक्सको ट्रान्सपोज गर्ने, यो मेट्रिक्सको ट्रान्सपोज गर्ने अनि ए मेट्रिक्सको ट्रान्सपोज गर्ने। ट्रान्सपोज गरिसकेपछि फेरि यो दुवैलाई मल्टिप्लाई गरेर हेर्छौँ नि त यति नै आउँछ, ठिक छ, यति नै आउँछ। त यो पनि प्रमाणित भइहाल्छ, ठिक छ। त यो सबै तपाईहरू आफै गर्नु। यदि यो क्वेसनहरूमा तपाईहरूलाई प्रब्लम छ भने, सल्भ गर्दाखेरि कुनै न कुनै प्रब्लम आउँछ भने तपाईहरू मलाई कमेन्ट गर्न सक्छौ, त्यो क्वेसनलाई म यहाँबाट सल्भ गरेर तपाईहरूसम्म पुर्याइदिन्छु, ठिक छ। र आजको लागि यति नै, फेरि हामीहरू भेटौँला अर्को च्याप्टरमा। तबसम्म तपाईहरू पढ्दै गर्नुहोला। र एउटा मेरो नयाँ च्यानल छ, त्यो च्यानलको नाम यहाँ लेखेको छ, त्यो च्यानललाई पनि तपाईहरू सब्सक्राइब गरिलिनुहोला। अनि त्यो च्यानलमा म कि एसईई इक्जाममा सोध्ने इम्पोर्टेन्ट क्वेसनहरू सल्भ गरिरहेको छु, तपाईहरूलाई त्यो च्यानलमा गएर त्यो पढ्न सक्छ।